दर्शकवृन्द, यहाँलाई स्वागत छ। तपाई प्रयास मिडिया हेर्दै हुनुहुन्छ। आज हामीले एउटा दुःखलाग्दो भिडियो लिएर उपस्थित भएका छौँ। बिहे गरेको 18 दिनमै इन्डियामा गाडी दुर्घटना हुँदा आफ्नो एउटा खुट्टा गुमाएर यो अवस्थामा पुगेका कृष्ण खड्काको जीवन कथालाई अगाडि प्रस्तुत गर्दैछौँ। हाल उनी काठमाडौँको गल्ली गल्लीमा कामको खोजीमा भौतारिरहेका छन्।
केही काम गरौँ, अब सकिँदैन कति त्यत्तिकै बस्ने, केही काम गरौँ, अब जीविकोपार्जन त गर्नै पर्यो, अरूले त कसैले गर्दैन आफ्नो जीविकोपार्जन, आफूले गर्नु पर्यो, काम गरेर खानु पर्यो भनेर आएको। अब उस्तै पऱ्यो भने त अब कसैले दिएन भने त भाँडा धोएर पनि खानु पर्यो होइन, पेट त पाल्नु पर्यो, अब पेट त पाल्नै पर्यो, आफ्नो पेट नपालेर अब अरूले त ल आ गरेर ल खा भनेर कसैले दिँदैन।
घरमा श्रीमती अनि एउटा छोरो, बुवा आमालाई पाल्नुपर्ने अवस्था छ कृष्ण खड्काको। उनै कृष्ण खड्काको जीवन कथासँग नजिक रहेर यो भिडियो हामीले तयार पारेका छौँ। यहाँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनुहोला। र यदि यहाँलाई यो कथा अनि यो व्यथा सुनेर यदि सहयोग गर्न मन लाग्यो भने डाइरेक्ट कृष्ण खड्कालाई सम्पर्क गर्नुहोला। उहाँको नम्बर हामी भिडियोमा राख्नेछौँ। यी अनि यस्तै यस्तै भिडियोको लागि प्रयास मिडियाको अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
किन बाँची होला, बरु मरेकै भए हुन्थ्यो भन्ने जस्तो फिल हुन्थ्यो। आदरणीय दाइ प्रेम बहिक भन्ने हाम्रो लम्की चुवा अपाङ्ग चेतना अपाङ्ग सङ्घको अध्यक्ष प्रेम बैक दाइलाई भेटेँ। त्यहाँलाई भेटिसकेपछि अब उहाँले सल्लाह सुझाव दिनुभयो, भाइ यस्तो गर्नुपर्छ, यसरी बाँच्नुपर्छ। उहाँ पनि मभन्दा पनि अलि शारीरिक धेरै अपाङ्ग हुनुहुन्छ, उहाँका खुट्टाहरू छन् तर मेरुदण्डमा गोली लागेर उहाँलाई चाहिँ भएको छ। अब त्यतिखेर अब पीडा त अब हुन्छ नि, आफ्नो छोरा अब कमाउन गएको छोरा अब यस्तो अवस्थामा परेको छ भन्ने थाहा भएपछि सबैको अब मन त रुन्छ नि होइन। त्यतिखेर बुवाले फोन गरेर काटिदिनु भयो। त्यहाँदेखि घरमा फोन गरेँ, घरमा फोन गरेपछि सबैको रुवाबासी चल्यो, सबै रुन थाले। अनि मम्मी दिदी घरमा त तिनजना महिला। उसरी गाडीबाट पल्टिसकेपछि म सुतेकै थिएँ रोडमा सुतेको रहेछु म, गाडीमा पल्टेँ, गाडी तलतिर सुतेकै थिएँ। सुत्दाखेरि अनि एक्कासी एउटाले तिनचोटि मलाई माथिबाट लात्ताले हान्यो। लात्ताले हानिसकेपछि मैले सोचेँ कि यो सुतेको मान्छेलाई किन यसले लात्ताले हान्यो भनेर सोचेर उठ्न खोजेँ, उठ्न सकिनँ। भनेपछि उठ्न नसकेपछि यस्तो हेरेको खुट्टा देखेन। अनि खुट्टा नदेखिसकेपछि अनि टाउको हातमा टाउको लगाएँ। अनि लगाइसकेपछि औँला लागेन टाउकोमा। मैले सोचेँ कि अब टाउको पनि आधा गयो भनेर अर्को हात लगाएर हेरेको, पुरै औँला सबै लाग्छ। अनि यस्तो हेरेको औँला, यो औँलाको छाला मात्रै टङ्गिएको थियो। अनि साह्रै पीडा भयो।
कृष्णजी, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँ मिडियामा पनि पहिलोचोटि आउनु भएको छ।
हजुर,
दर्शकहरूले तपाईँको बारेमा त्यति थाहा नहोला, आफ्नो बारेमा थोरै बताइदिनुहोस् न।
मेरो नाम सर्वप्रथम त सबै दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम कृष्ण खड्का, बसाइ चाहिँ कर्णाली चिसापानी।
हजुर, यहाँको एउटा खुट्टा छैन र हातका चारवटा औँला पनि छैनन्। यो एक्सिडेन्टको बारेमा थोरै बताइदिनुहोस् न, कहाँ कसरी भयो?
हजुर, यो एक्सिडेन्ट मेरो राजस्थानमा भएको हो। नेपालबाट इन्डिया कमाउन जाँदाखेरि अब घर कमाउन जाँदाखेरि अब बिच बाटोमा खुट्टा गुमाएँ भनौँ।
त्यो एक्सिडेन्ट कसरी भएको थियो खास? कसरी पर्नुभयो त्यो दुर्घटनामा?
एक्सिडेन्ट चाहिँ अब राति अब यहाँ त रुपडियाबाट, नेपालगञ्जको रुपडियाबाट गइयो। दुई तिन दिनको अब यात्रापछि अब खाना दुद्धु भन्ने ठाउँमा खानासाना खाइयो। खाना खाएर अब जस्ट आधा घन्टा अगाडि अब खानासाना खाइसकेपछि एक्सिडेन्ट हुनुभन्दा आधा घन्टा अगाडि अब आफै निन्द्रामा एक्कासी खै यस्तो निन्द्रा लाग्यो कि अब त्यो एक्सिडेन्ट भएको आफू गाडीको तल आएको नि थाहै भएन।
तपाईँ बाटोमा हुँदाखेरि गाडीले आएर हानेको हो,
होइन, म आफू चढेको बस पल्टिएको।
पल्टिएको?
हजुर,
त्यसमा त अरू पनि घाइते हुनुभयो होला।
म लगायत 9 जना हौँ घाइते। अब त्यसमध्ये अब सिरियस घाइते म मात्रै हो।
त्यसमध्ये सिरियस अरू नेपालीहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अङ्गभङ्ग भएको। नेपाली त 64 जना जति थियौँ हामी।
64 जनामा सबैभन्दा एउटै बसमा 64 जना हुनुहुन्थ्यो।
हजुर।
64 जना नेपालीहरूले सपोर्ट त गर्नुभयो होला नि तपाईँलाई।
अब सपोर्ट त त्यतिखेर त अब कसैले गरेन, सायद डराएर हो कि है, अब डराएर हो कि अब भोलि बिहान म काहीँ मऱ्यो भने हामीलाई केसेस आउँछ कि भन्ने डर अब लाग्यो होला उनीहरूलाई।
डर चाहिँ कसको?
अब उनीहरूले डराएर छुएन।
दया धर्मभन्दा पनि उहाँहरू डराएर तपाईँलाई छुनु भएन। कसले लग्यो हस्पिटल तपाईँलाई त्यो अवस्थामा?
त्यतिखेर एम्बुलेन्स आयो। एम्बुलेन्स आइसकेपछि अनि उस एम्बुलेन्सको ड्राइभर र खलासी थिए, उनीहरूले उठाएर उनीहरूले आफैले स्ट्रेचरमा राखेर एम्बुलेन्सभित्र हालेर हस्पिटल लगेर गए।
तपाईँ बेहोस हुनुभएको थियो त्यति बेला?
म होसमा थिएँ।
होसमा हुनुहुन्थ्यो।
हजुर।
यो खुट्टा काटेपछि चाहिँ कति बेला थाहा पाउनुभयो मेरो खुट्टा छैन, हातका औँलाहरू छैनन् भन्ने चाहिँ?
मैले यो एक्सिडेन्ट भएको चाहिँ मैले करिबन एक्सिडेन्ट भएको 5-6 मिनटपछि अब सबै मान्छे गाडीबाट अब पल्टी।
तपाईँको भाँचिएको हो, पछि काम नलाग्ने भएपछि हस्पिटलमा काटिएको हो नि त खुट्टा, होइन?
होइन, मेरो त्यो गाडीमै अलग भइसक्यो।
उहीँ एक्सिडेन्ट उहीँ अलग भइसकेको थियो।
हजुर, गाडीमै अलग।
त्यस्तो अवस्थामा पनि तपाईँ होसमा हुनुहुन्थ्यो।
हजुर।
के फिल गर्नुभयो त्यति बेला? त्यति सकुशल मान्छे, त्यति तन्दुरुस्त मान्छे एकैचोटि एउटा खुट्टा गुम्दा, हातका औँलाहरू गुम्दा के सम्झिनु भयो त्यति बेला?
त्यतिखेर त फर्स्टचोटि त अब यति बाँच्न पाइदिए भए, घरको मान्छेहरूलाई देख्न पाइदिए भए, त्यहाँदेखि पछि अब जे हुँदो अब जस्तो भए पनि मरे पनि मर्दा भन्ने जस्तो फिल भयो। अब धन्न जे जसो गरेर बाँचियो। अब त्यहाँबाट आइसकेपछि तपाईँको करिबन 1-2 वर्ष 2-3 वर्ष भयो। फर्स्टमा चाहिँ आफूलाई चाहिँ यस्तो गिल्टी फिल हुन्थ्यो कि अब किन बाँचियो होला, बरु मरेकै भए हुन्थ्यो भन्ने जस्तो फिल हुन्थ्यो। अब एकजना दाई, आदरणीय दाई प्रेम बैक भन्ने हाम्रो लम्की चुवा अपाङ्ग चेतना अपाङ्ग सङ्घको अध्यक्ष प्रेम बैक दाईलाई भेटेँ। त्यहाँलाई भेटिसकेपछि अब उहाँले सल्लाह सुझाव दिनुभयो, भाइ यस्तो गर्नुपर्छ, यसरी बाँच्नुपर्छ। उहाँ पनि मभन्दा पनि अलि शारीरिक धेरै अपाङ्ग हुनुहुन्छ। उहाँका खुट्टाहरू छन् तर मेरुदण्डमा गोली लागेर उहाँलाई चाहिँ भएको छ। उहाँले साथ सहयोग दिनुभयो। अब उहाँले अस्ति आउँदाखेरि पनि उहाँको सल्लाह लगेँ, अब के गरौँ दाइ, जाउँ कि नजाउँ भन्ने भयो। हुन्छ भाइ, जाने भए जाऊ, अब तिमीले सोचेपछि अब जाऊ भनेर भन्नुभयो।
यो काठमाडौँ आउनु विषयमा म त्यही घटना सम्बन्धी तपाईँलाई इन्डियामै रहेर कुराकानी गर्न चाहन्छु एकैछिन।
हजुर।
त्यो एकैचोटि भएको दुर्घटना, एकैचोटि हातका औँलाहरू खुट्टा गुम्दाखेरि त्यति बेला लागेको थियो तपाईँलाई म बाँच्छु, अहिले यत्तिको भएर हिँड्छु जस्तो लागेको थियो तपाईँलाई?
त्यतिखेर लागेको थिएन त्यो कन्डिसन। अब त्यो कन्डिसन हेर्दाखेरि त्यतिखेर मलाई लागेको थिएन कि म बाँच्छु भनेर। कसैले पनि सोचेको थिएन यो मान्छे बाँच्छ, यो मान्छे यसरी हिँड्छ। घरको मान्छेलाई पनि थाहा थिएन।
पीडा बताइदिनुहोस् न त्यति बेला तपाईँको मनमा खेलेको र आफूलाई भएको त्यो दर्द,
दर्द अब त्यो त अब असहनीय छ, त्यो त थाहा अब त्यसरी अब पीडा भन्ने कुरा त्यो त अब भनेर अब साध्य छैन होइन।
त्यो त असहनीय छ, त्यो सबैलाई थाहा नै छ, तर पनि तपाईँले आफू बोल्दाखेरि भनेर साध्य छैन।
पीडा त अब कति हुन्छ, जसले भोगेको हुन्छ उसलाई मात्र थाहा हुन्छ। अब त्यसरी भनेर अब त्यो हुन सक्दैन।
यहाँको घर परिवारतर्फ जान चाहन्छु। को को हुनुहुन्छ घरमा अहिले?
हजुर। मेरो बुवा मम्मी, श्रीमती, छोरा, दिदी, भान्जा, भाइ, म छु। हामी।
भनेपछि तपाईँ बिहे
हजुर, बिहे गरेको 17 दिनमा एक्सिडेन्ट भएको।
गरेको 17 दिनमा लभ म्यारेज हो?
हजुर हजुर।
ए, घर परिवारबाट के भन्नुभयो त्यति बेला तपाईँलाई साथ सपोर्ट, नात्य उहाँहरूको हुन्छ नि त, तपाईँलाई देखिसकेपछि उहाँको अवस्थाको बारेमा थोरै बताइदिनुहोस्।
अब घरमा अब सर्वप्रथम त मैले एक्सिडेन्ट भएको बेला मैले घर इन्डियाबाट घर फोन गरेँ। फोन गरिसकेपछि अब बुवालाई सुनाएँ फर्स्ट खबर चाहिँ। खबर सुनाइसकेपछि अनि बुवाले एक्कासी फोन काटिदिनु भयो। अब सायद अब बोल्न सक्नु भएन।
बुवा बोल्न सक्नु भएन।
अब त्यतिखेर अब पीडा त अब हुन्छ नि, आफ्नो छोरा अब कमाउन गएको छोरा अब यस्तो अवस्थामा परेको छ भन्ने थाहा भएपछि सबैको अब मन त रुन्छ नै होइन। त्यतिखेर बुवाले फोन गरेर काटिदिनु भयो। त्यहाँदेखि पछि घरमा फोन गरेँ। घरमा फोन गरेपछि सबैको रुवाबासी चल्यो, सबै रुन थाले। अनि मम्मी दिदी घरमा त 3जना महिलाहरू थिए, मम्मी दिदी, दिदी तिनवटा नै, मम्मी बुवा हामी।
दिदी तिनवटा हुनुहुन्छ हजुरको? दुईवटा दाजुभाइ। कहाँ हुनुहुन्छ अहिले उहाँहरू?
अहिले भाइ चाहिँ त्यहीँ घरमै बसेर पढ्छ। अनि अब म चाहिँ यतातिर छु।
दाइ कता?
दाइ हुनुहुन्न, हामी म जेठो हो।
तपाईँ जेठो हुनुहुन्छ।
हजुर।
बुवाले के गर्नुहुन्छ
बुवाले त्यही फर्निचरको काम गर्नुहुन्छ।
गाउँमै?
हजुर
भनेपछि घरमा कमाउने जमाउने जेठो बाठो भनेको तपाईँ हुनुहुन्थ्यो।
हजुर, अब मै थिएँ, मलाई
अब तपाईँ नै अपाङ्ग भएपछि अहिले घरको आर्थिक अवस्था के कस्तो छ?
एकदम नाजुक छ घरको आर्थिक अवस्था त। अब कुरै छोडिदिनु, सबै कुराहरू किनेर खानुपर्छ होइन। हर कुराहरू आजकलको जमानामा त अब प्रायः जस्तो अब किनेरै खानुपर्छ। यहाँ काठमाडौँमा पनि किनेरै खानुपर्छ। उतातिर त अब खेतीबारी भएको मान्छेले त अब खेत किसान गर्छन् होइन। अब हाम्रो त्यति पनि छैन, अब त्यही पनि गाह्रो छ। अब
जे होस् अहिले बुवाले गाउँमै जेनतेन
कहाँ जेनतेन गुजारा चलिरहेछ भनौँ।
फर्निचरमा काम गर्नुहुन्छ, सामान्य तरिकाले जीवनयापन गर्दै हुनुहुन्छ।
हजुर।
र मुख्य कुरा तपाईँको बिहे भइसकेको रहेछ। बिहे भएको त पनि 17 दिनमा भन्नुभयो होइन?
हजुर।
17 दिनमा कति वर्ष लभ परेर बिहे गर्नुभएको थियो?
हाम्रो धेरै लामो समय त होइन, करिबन त्यही 8-9 महिनासम्म भयो।
8-9 महिना। जे होस् 8-9 महिना लभ भइसकेपछि परिसकेपछि तपाईँले बिहे गर्नुभयो।
हजुर।
बिहे भएको 17 दिनमा त्यो दुर्भाग्य तपाईँको खुट्टा गुमाउनु पर्यो, हातका औँलाहरू रहेनन्।
हजुर। हजुर।
श्रीमतीले कस्तो व्यवहार गर्नुभयो तपाईँलाई सपोर्टको विषयमा?
अब श्रीमतीको सपोर्ट भन्ने हो भने त धेरै छ मलाई होइन। श्रीमतीको सपोर्ट, मेरो श्रीमती भनेको एकदम भन्छ नि पार्ट अफ my life, मेरो जिन्दगीको एउटा हिस्सा हो क्या त्यो।
आदि बाटो नै।
जस्तै अब मैले खुट्टा गुमाएँ नि, मैले त्यो खुट्टाको रूपमा मैले श्रीमती पाएको छु।
जे होस् तपाईँको यो दुर्घटनाबाट भएको क्षति चाहिँ श्रीमतीले गर्दा पनि थोरै पीडा भुल्ने बाटो चाहिँ छ यहाँलाई।
हजुर। हजुर।
काम चाहिँ के के गर्न सक्नुहुन्छ घरायसी?
घर आएपछि काम अब कहिलेकाहीँ अब उस्तै अब घरमा कोही नभएपछि खानासाना पकाइन्छ अब होइन, दाउरा पनि चिरिन्छ।
आफ्नो हुन्छ नि त स्वास्थ्यका कुराहरू। दाउरा पनि चिर्नुहुन्छ।
हजुर।
हातका औँला 4वटा छैनन्, जम्मा बुढी औँला मात्रै छ। दाहिने हातको मेन दाहिने नै चल्थ्यो होला नि यहाँको होइन?
हजुर। पराय त अब पहिला चाहिँ अब काट्दाखेरि बाउन्टे हात चल्थ्यो।
पहिला दाहिने चल्थ्यो, अहिले चाहिँ बानी चाहिँ देब्रेमा पर्यो।
हजुर। हजुर।
र पनि यहाँले सामान्य लुगा
काम लुगा धुने अब काम साम अब त्यो दाउरा सुरुवा।
जो श्रीमती भएपछि यहाँले गर्नुहुन्छ। छोरा कति वर्षको हुनुभयो यहाँको?
अब छोरा यो चैतमा 2 वर्षको पुग्छ।
ए भनेपछि तपाईँको विषयमा त्यति जान्ने बेला पनि भइसकेको रहेनछ।
हजुर।
अनि यहाँ काठमाडौँ आउनु भएको छ, के को लागि आउनुभयो खास गाउँबाट?
हजुर। अब खास गाउँबाट अब गाउँमै कति बस्ने, अब गाउँमा पनि मलाई साह्रै तनाव भयो होइन। अब गाउँघरका मान्छेहरूले अब भन्छन् यस्तो उस्तो दुनियाँदारी, अब यसरी बैशाखी लिएर हिँडेपछि ल यसरी आयो तिन खुट्टे आयो, साथीभाइहरूले जिस्काउँछन् होइन। जिस्काएपछि आफूलाई एकदम नराम्रो फिल हुन्छ। अब म पनि अब सायद यस्तो यस्तो नभएर सकुशल भइदिए भए मलाई पनि भन्ने थिएनन् होला भन्ने जस्तो फिल हुन्छ।
तलब कति हुन्थ्यो, काम के गर्नुहुन्थ्यो?
म चाहिँ अब सुपरभाइजरको काम गर्थेँ, हाउस किपिङको काम गर्थेँ, अब किचनमा हेल्पर पनि गर्थेँ, सबै कामहरू गर्थेँ भनौँ। अब 6-7 हजार त्यही भारू स्यालेरी हुन्थ्यो,
जस त्यति बेला राम्रै थियो सबै कुरा।
राम्रै थियो।
पछिल्लो समय हातखुट्टा गुमाएकाहरू धेरै मिडियामा आउनु भएको छ, धेरै साथ सपोर्टहरू पनि पाउनु भएको छ।
हजुर।
यहाँलाई त्यस्तो केही छ अहिलेसम्म कसैले सहयोग आर्थिक रूपमा कसैले गर्नु भएको छ?
अब त्यस्तो त सहयोग त अहिले केही छैन होइन। अब त्यस्तो सहयोग त आएकै छैन। अब त्यस्तो अब सहयोग अब फर्स्टचोटि म मिडियामा आउँदैछु, मलाई त सर्वप्रथम त फर्स्टचोटि म काठमाडौँ आउँदैछु, केही थाहा छैन काठमाडौँ कहाँ कहाँ कहिल्यै आएको थिएन म काठमाडौँ, फर्स्टचोटि आउँदैछु।
योभन्दा पहिला कहिले काठमाडौँ आउनु भएको थिएन? के महसुस गर्नुभयो यहाँका मान्छेहरू देखेर, तपाईँलाई गर्ने व्यवहार देखेर?
अब ठिकै छ। अब उसरी हेर्दाखेरि त अब गाउँतिर भन्दा त अब सहर बजारतिर अलिक शिक्षित नै हुन्छन् मान्छे होइन।
हो,
अब शिक्षित नै छन्। अब यताउता जाँदाखेरि अब सबैले अब राम्रै गर्छन् भनौँ। अब त्यसरी अब सबैसँग घुलमिल पनि हुन सकेको छैन, आफन्तहरू कहाँ जान्छु। अब कहिलेकाहीँ अब बाइचान्स अब कसले के भनेपछि अब आफूलाई नराम्रो लाग्छ। अब अरू चाहिँ ठिकै छ।
यो खुट्टा कहीँ देखाउनु भएको छ? त्यसपछि यो दोस्रो खुट्टा विकल्पको रूपमा हाल्ने खुट्टाको विषयमा कहीँ कसैलाई सोध्नु भएको छ, बुझ्नु भएको छ, कति लाग्छ खर्च, मिल्छ कि मिल्दैन,
एकचोटि चाहिँ म महेन्द्रनगर गएको थिएँ खुट्टाको सिलसिलामा, अनि गइसकेपछि महँगो पर्छ होइन, खुट्टा हाल्न महँगो पर्छ,
कति पर्छ भन्नुभएको थियो, पैसा भन्नुभएको थियो?
पैसा अब त्यही 3-4 लाख रुपियाँ पर्छ भन्नुभएको थियो।
4 लाख रुपियाँमा जे होस् तपाईँ टेक्न सक्ने, उभिन सक्ने हुनुहुन्छ।
हजुर।
तर तपाईँसँग त्यो 4 लाख रुपियाँ नभएर अपाङ्ग बनेर बस्नु परेको छ, उठ्न नसक्ने, यो स्टिलका खुट्टा दुई हातले टेकेर हिँड्नुपर्ने अवस्था छ है।
हजुर। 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 बैशाखीको सहारामा हिँड्नुपर्छ। कहिलेकाहीँ अब बाइचान्स बैशाखी भाँचिहाल्यो भनेपछि हिँड्दा हिँड्दै बैशाखी भाँचिहाल्यो भने अब त्यहीँ बस्नै पर्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ।
वैशाख त्यही त नि, यो बैशाखी भएन भने यहाँ हिँड्न सक्नुहुन्न, हातले टेकेर हिँड्नुपर्ने अवस्था छ।
सकिँदैन। हुन्छ।
4 लाख रुपियाँ भयो भने अहिले भर्खरै तपाईँको खुट्टा हुन्छ।
मलाई लाग्छ सायद हुन्छ, म पनि अरू जस्तै हिँड्न सक्छु।
त्यति बेला बुझ्दाखेरि त्यति भन्नुभएको थियो।
हजुर, अब लाग्छ मलाई पनि अब त्यति भएपछि त अब हिँड्न सक्छु म पनि, अब अरू जस्तै हिँड्न सक्छु भन्ने फिल हुन्छ मलाई पनि।
जे होस् दर्शक, हामीलाई जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ सबैले थोरै थोरै आर्थिक सहयोग गरिदिनु भयो भने तपाईँको खुट्टा हुने थियो, यहाँले पनि टेक्न सक्ने हुने थियो, उभिन सक्नुहुने थियो। यस विषयमा के भन्नुहुन्छ?
हजुर,
मलाई सहयोग गरिदिए हुन्थ्यो के लाग्छ, के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
अब त्यसरी म डाइरेक्टली चाहिँ अब भन्दैन होइन। अब जति पनि दर्शकहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यो युट्युब च्यानल होइन, अब तपाईँहरूलाई लाग्छ अब यो मान्छेलाई अब यसरी सहयोग गरे अब लाग्छ भनेपछि गर्नुहोस् होइन। अब त्यसरी अब डाइरेक्टली माग्न चाहिँ सकिँदैन होइन, अलिक गाह्रै हुन्छ। अब हजुरहरूको इच्छामा, हजुरहरूको मनमा लाग्छ भनेपछि सहयोग गर्दा अब केही फरक पर्दैन भनौँ।
जे होस्, यहाँले मलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्न, माग्न चाहनुहुन्न, कसैसँग हात फिजाउन चाहनु,
खुट्टा नभए पनि अलिकति अब मनमा।
तैपनि कसैको मन पलायो भने तपाईँको अवस्था, तपाईँको घर परिवार, सानो 2 वर्षको बच्चा होइन, श्रीमती, घर परिवार, यो दुःख देख्दाखेरि तपाईँ कसैको मन पलायो भने सहयोग गर्न सक्नुहुनेछ।
हजुर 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 एकदम।
काठमाडौँ आउनु भएको छ, कामको सिलसिलामा पनि भन्नुभयो, कस्तो काम पाएदेखि गर्थेँ भन्ने लाग्छ?
हजुर, अब सर्वप्रथम त मैले अब नर्मल काम त अब सर्वप्रथम काम त अब काउन्टरमा बसेर अब हातले त लेख्न त्यति मिल्दैन होइन, काउन्टरमा बिल सिल काट्ने होइन, अब त्यस्तै कामहरू पाएँ, अब किचनमा कटिङ सटिङ गर्न पाएँ, अब त्यस्ता कामहरू गर्न सक्छु।
जस कटिङहरूको कामहरू चाहिँ तपाईँ गर्न सक्नुहुनेछ।
हजुर,
यहाँ काठमाडौँ चाहिँ तपाईँलाई कसले ल्यायो खास?
म चाहिँ कसैले ल्याएको होइन, म आफै आएको।
के हुन्छ भनेर आउनुभयो खास? काठमाडौँमा के पाइन्छ, के हुन्छ, म के गर्न सक्छु?
अब काठमाडौँ जाम, अब आफू डान्स पनि गर्छु होइन, काठमाडौँ जाम डान्स सिकाउन, त्यहीँबाट अब कतै केही भइहाल्यो भनेपछि अब कलाकारी क्षेत्रहरूमा अगाडि बढाउँला भनेर आएको, पाएपछि काम पनि गरौँला।
यहाँको खास यो दुर्घटना अगाडि गाउनुहुन्थ्यो कि यो पछाडि परिस्थितिले पनि त्यस्तै बनायो यहाँलाई र यस्ता वियोगान्त गीतहरू यहाँले गाउन मन पराउनु भयो?
म पहिला चाहिँ म यस्ता अब एक्सिडेन्ट नहुनुभन्दा अगाडि चाहिँ म अलि लभहरू यस्तो माया प्रेमहरूका गीतहरू सुन्थेँ, गाउँथेँ, अनि लोकदोहोरी गीतहरू पनि सुन्छु होइन।
लभ सङहरू गाउनुहुन्थ्यो।
अब एक्सिडेन्ट भइसक्यो भन्दा पछि अब मलाई सबभन्दा एक्सिडेन्ट भइसक्यो भन्दा पछि मलाई सबभन्दा मनपर्ने भनेको रामकृष्ण ढकाल दाइको गीत मात्रै।
यहाँको लभ म्यारिज होइन, थोरै अलिकति रमाइलोतर्फ पनि लागौँ न थोरै होइन, कसरी लभ पर्यो यहाँको खास यहाँको जोडी?
हजुर। ए फर्स्टचोटि म चाहिँ लम्की पर्दाखेरि फर्स्टचोटि उनलाई देखेँ मैले।
हजुर।
अब देखिसकेपछि बिस्तारै अब धेरै पछि अब एकचोटि भेटघाट भयो, बोलचाल भयो। त्यहाँदेखि पछि म इन्डिया गएँ। इन्डिया गइसकेपछि ऊ उतापट्टि नमुना स्कुलमा पढ्थे, म यता कालिका स्कुलमा पढ्थेँ होइन। अनि त्यसपछि म त्यत्तिकैमा इन्डिया गइहालेँ। इन्डिया गइसकेपछि फेसबुकबाट भयो हाम्रो कुराकानी भयो। भइसकेपछि 7-8 महिना हाम्रो त्यही कुराकानी भयो। घरमा आएँ। घरमा आएर उनको घरमा भेट्न गएँ। भेट्न गइसकेपछि अब घर परिवारले अब सबैले उनको घरतर्फबाट अब ठिकै छ, अब तेरो इच्छा जे लाग्छ गरे हुन्छ भनेर भन्नुभयो। अब मेरो घरबाट पनि अब त्यस्तो नेगेटिभ केही थिएन भनौँ। अब भयो, लभ भयो। लभ भइसकेपछि अब बिहा सिहा भयो। बिहा भएको 17 दिनमा एक्सिडेन्ट भयो। गाह्रै छ जिन्दगी भनौँ।
जे होस् त अब तपाईँलाई घर परिवारबाट अब तैँले मन पराइस् भने यत्तिको तैँले हेरेपछि भइसक्यो, हुन्छ हामीलाई बुहारी स्वीकार्य छ भन्नुभयो,
भन्नुभयो भनौँ आमा बुवाले।
अत्यन्तै खुसी हुनुहुन्थ्यो।
खुसी एकदमै, अझै पनि खुसी छौँ। त्यही पनि अब के गर्नु।
दुवैजनाले एकअर्कालाई राम्रोसँग बुझेपछि बिहे गर्नुभयो र बिहे गरेको कति दिनमा इन्डिया जानुभएको थियो?
हजुर, म वैशाख 30 गते बिहा गरेँ मैले। म जेठको 15 गते घरबाट हिँडेँ अनि ठ्याक्क 17 गते मेरो एक्सिडेन्ट भयो।
ठ्याक्क 17 गते। किन थोरै तपाईँको टाइम पनि हुन त त्यस्तै भयो होला।
अब त्यस्तै इन्डियाबाट अब मैले 1 महिनाको छुट्टी मागेर आएको थिएँ इन्डियाबाट। अनि उताबाट फोन आएको आइ गर्नुलाई अब त्यही त हो नि, अर्का नोकरी गरिसकेपछि नोकरी भनेपछि अब जतिखेर जहाँ बोलाए जानै पर्यो होइन। त्यसपछि जाँदाखेरि अब बिहा गरेको त्यति दिनमै एक्सिडेन्ट भयो। अब
एक्सिडेन्ट भएको कति वर्षमा बाबु जन्म्यो तपाईँको?
मेरो एक्सिडेन्ट भएको करिब भयो भनौँ।
1.5-2 वर्षमा बाबु जन्म्यो र घरको अवस्था पनि अत्यन्तै नाजुक छ यहाँको। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र हामीले आशा गरौँ तपाईँलाई केही सहयोगहरू पनि जुट्नेछ र तपाईँको खुट्टा पनि हामीले देख्न पाउनेछौँ। यहाँको दैनिक जीवनयापन सहज बन्नेछ। हाम्रा दर्शक श्रोताहरूलाई तपाईँले सिधै सहयोग नमागे पनि हामी माग्दिन चाहन्छौँ, किनकि यो दुःख जो कोहीलाई पनि पर्न सक्छ, भोलि हामीलाई पनि पर्न सक्छ, तपाईँलाई पनि पर्न सक्छ। र हाम्रो तपाईँको नाम के हो?
कृष्ण।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
अब जति पनि सर्वप्रथम त अब जति पनि दर्शकहरू युट्युब च्यानल जति पनि हेर्नुहुन्छ होइन, अब म त्यसरी हजुरहरूसँग त अब मलाई यसरी सहयोग गर्नुहोस् भनेर भन्दैन। अब हेर्नुहुन्छ, अब यो च्यानल हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने त्यो हजुरहरूको मनमा त्यस्तो लाग्छ भनेपछि सहयोग गर्न सक्नुहुन्छ होइन। अब सहयोग हजुरहरूको मनमा आएको सहयोग अब कसरी नाइ भन्न सकिन्छ होइन। अब त्यो त अब सहयोग कसैले सहयोग गर्छु म तँलाई सहयोग गर्छु भनेपछि नाइ त भन्न सकिएन।
हामीलाई आशा छ यो भिडियो हेरेर कोही कसैले सहयोग गरिदिनु भयो भने हामी तपाईँलाई दोस्रो भेटमा केही नगद पनि प्रदान गर्न सकौँ, यो आशा पनि गर्न चाहन्छौँ र यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।